बस। Come in, come in. Cash flow statement. हाम्रो नयाँ च्याप्टर स्टार्ट भइरहेको छ, क्यास फ्लो स्टेटमेन्ट है। धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूदेखि। एउटा क्वेसन आउँछ यहाँबाट। यसमा हामीले क्यालकुलेट के गर्छौँ भन्दाखेरि हामीसँग इयर एन्डमा एट the and क्यासको ब्यालेन्स छ कति त, बुझ्यो कि बुझेनौ? हामीसँग इयर एन्डमा क्यासको ब्यालेन्स छ कति। अब तिमीलाई लागिरहेको होला सर यो त क्यास एकाउन्टबाट पनि थाहा हुन्छ त, क्यासको ब्यालेन्स कति छ थाहा हुन्छ कि हुँदैन भन त? क्यास एकाउन्टबाट पनि थाहा हुन्छ नि त, बाई ब्यालेन्स क्यारी डाउन थाहा हुन्छ कि हुँदैन? अनि यसबाट पनि हामीहरूलाई लेजरबाट पनि थाहा हुन्छ क्यासको हाम्रो क्लोजिङ ब्यालेन्स कति छ भने चाहिँ क्यास फ्लो स्टेटमेन्ट नै किन बनाउनु पर्छ त? र अर्को कुरा, यो भनेको एउटा फाइनेन्सियल स्टेटमेन्ट भन्छ नि, फाइनेन्सियल स्टेटमेन्टमा यो पनि पर्छ। फाइनेन्सियल स्टेटमेन्ट भनेको जुन अब ठुल्ठुलो कम्पनीहरूले इयरको एन्डमा बनाउँछन् नि आफ्नो सेयर होल्डरलाई देखाउनको लागि, त्यहाँमध्ये एउटा यो पनि हो। जस्तै प्रफिट एन्ड लस एकाउन्ट भयो, ब्यालेन्स सिट भयो, अनि क्यास फ्लो स्टेटमेन्ट पनि, यो पनि बनाएर देखाउनुपर्छ क्या है। ल हेर, यसमा हाम्रो क्लोजिङ ब्यालेन्स मात्र होइन कि क्यास फ्लो स्टेटमेन्टमा हामीलाई यो पनि थाहा हुन्छ कि हाम्रो क्यासको सोर्सहरू के के हो, कुन कुन ठाउँबाट हाम्रो कम्पनीमा हाम्रो बिजनेसमा क्यास आयो र हामीहरूले त्यो क्यास कहाँ कहाँ युज गर्यौँ भन्नु चाहिँ बुझेको बुझेनौ? यसलाई भन्छ सोर्सेस अफ क्यास र एप्लिकेसन अफ क्यास। यो पनि हामीलाई थाहा हुन्छ कसरी? क्यास फ्लो स्टेटमेन्टबाट है। अब सोर्सेस अफ क्यास, म तिमीहरू मलाई भन त ल, कुनै पनि बिजनेसमा क्यास कहाँ कहाँबाट आउन सक्छ? सबैलाई एक एउटा इक्जाम्पल दिउ न ल, तिमी भन त, कुनै पनि बिजनेसमा क्यास कहाँबाट आउन सक्छ?
बिजनेसमा क्यास इन्कमबाट।
कसरी आउन सक्छ भन? कुनै पनि एउटा केही आउनुको सोर्स भनिदेऊ न एउटा।
सोर्स भन्नाले
सोर्स भन्नाले सर घर बेच्यो अरे, आयो त क्यास, बुझेन?
ए
सोर्स एउटा भन्नु ल।
जग्गा बेचेर।
ल ल्यान्ड सेल होइन, ल्यान्ड सेल, त्यो बिजनेसमा जग्गा थियो, जग्गा बेच्यो क्यास आयो। तिमी भन एउटा
इन्भेस्ट गरेर।
इन्भेस्ट गरेर त क्यास गयो त लाटा,
अरूले इन्भेस्ट हामीलाई गरेर
हामीले अरूमा इन्भेस्ट गऱ्यौँ या अरूले हामीमा इन्भेस्ट गर्यो, त्यो भनेको के हो?
लाइक अरूले हामीलाई त्यो भनेको क्यापिटल आउनु।
क्यापिटल हो भन नि त। अनि क्यापिटल रेज। ल तिमी भन त एउटा
डेटर्स।
डेटर्स, हामीले उधारोमा सामान बेचिहालेपछि कसरी क्यास आयो त?
पछि त पाउँछ।
हो भन नि त, क्यास रिसिभ फ्रम डेटर्स, त्यो भन होइन, cash receive from debtors
Bank loan, bank loan,
के अरे bank loan raised. अलिकति हुन्छ ब्याङ्क लोन भन्नाले हुन्छ नि, ल ठिकै छ, ब्याङ्क लोन रेज
bank loan raise.
है, यति छ नि, यति भन्यो होइन। अब म तिमीहरूलाई एउटा कुरा भन्छु, हामीले ल्यान्ड सेल गऱ्यौँ, मानौँ हाम्रो 5 लाखको के भयो क्यास आयो है, क्यापिटल रेज गऱ्यौँ 10 लाखको सेल्स आयो, डेटरबाट क्यास रिसिभ गऱ्यौँ 2 लाखको, ब्याङ्क लोन रेज गऱ्यौँ 8 लाखको हो। एउटा इक्जाम्पल होइन, एउटा कुरा मानौँ ल सेल्स, क्यास सेल्सबाट पनि क्यास आउँछ कि आउँदैन? आउँछ कि आउँदैन भन त? आउँछ नि होइन।
है। हाम्रो बिजनेसमा क्यास फ्लो कति आयो भन त? भन 10 5 15, 15 र 10 25 2 27, कति आयो क्यास हाम्रो बिजनेसमा?
27। 27, 27 लाख।
अब क्यास फ्लो स्टेटमेन्टमा के देखिने भन त? 27 लाख रुपियाँ हामीसँग के छ?
क्यास छ।
क्यास छ। अब म तिमीलाई एउटा कुरा भन्छु, हाम्रो काम जग्गा बेच्ने हो र बिजनेसको काम होइन नि, हाम्रो अपरेसन हो र जग्गा बेच्नु होइन नि, क्यापिटल रेज गर्नु हाम्रो काम हो र यो पनि होइन है। यहाँ हाम्रो काम के हो थाहा छ? सेल्स, यो हाम्रो काम हो। यो हाम्रो के हो? अपरेसनबाट आएको खर्च हो, सरी क्यास हो, अपरेसनबाट हो। किन के अरे अपरेसनबाट। हामीहरू कसको लागि बिजनेस गरिरहेको छौँ? त्यही सेल्सको लागि त गरिरहेको छौँ। हामीहरूले बिजनेस त जग्गा बेच्नको लागि गरिरहेनौँ, लोन लिनको लागि गरिरहेनौँ, हामीहरूले बिजनेस कसको लागि गरिरहेको छौँ? सेल्स, सामान बेच्नको लागि, सेल्स गर्नुको लागि। जस्तै क्यास रिसिभ फ्रम डेटर, यो पनि के हो? हाम्रो अपरेसनबाट आएको हो कि होइन? तिमीलाई लाग्छ कि लाग्दैन? क्यास रिसिभ फ्रम डेटर र सेल्स यो हरेक वर्ष हुन्छ क्या? यो हुन्छ होला कि नै? हरेक वर्ष हुन्छ कि हुँदैन? यो हरेक वर्ष हामी जग्गा बेच्दैनौँ, हरेक वर्ष हामी क्यापिटल रेज गर्दैनौँ, हरेक वर्ष त हामी ब्याङ्कसँग लोन लिँदैनौँ नि। तर यो के छ? यो दुईटा क्यास हरेक वर्ष आउँछ क्या बिजनेसमा, आउँछ कि आउँदैन? अब क्यास एकाउन्टले के गर्ने भयो? यो सबै क्यासलाई देखाइदिने भयो के 27 लाख भनेर यहाँ, बुझेनौ? अनि यो क्यास फ्लो, म त लगानी गरिरहेको छु बिजनेसमा, म त क्यास फ्लो हेर्छु, वाह 27 लाख रुपियाँ क्यास आयो, खतरा व्यापार भएछ त यो वर्ष भन्ने भयो। तर रियलमा व्यापार कतिको भएको छ हेर त्यहाँ 4 लाखको मात्र भएको छ क्या, भएको छ कि भएको छैन? रियलमा कति भएको छ? मेन अपरेसनबाट पैसा कति आएको छ हामीसँग? 4 लाख रुपियाँ मात्र आएको छ क्या। यसले के भयो? म युजर हो फाइनेन्सियल स्टेटमेन्टको, म क्यास फ्लो स्टेटमेन्ट हेरेर पैसा लगानी गर्छु कुनै कम्पनीमा भनेपछि मैले त बाइस डिसिसन जाने भयो नि त क्यास धेरै देखेर, होइन? म त पुरै मेरो हुने भयो। हो, त्यही भएर के भयो भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट किन बनाउन जरुरत पर्यो भन्दाखेरि अब हामीले अपरेसनबाट कति रुपियाँ पैसा कमायौँ त, यसलाई हामी छुट्टै देखाउँछौँ। मेन सेल्स पर्चेसबाट मेन जुन हरेक वर्ष हुने खर्चहरू हुन्छ नि, हो त्यस्तोबाट हामीले कति पैसा कमायौँ सरी, होइन? हामीहरूको क्यास कति आयो या क्यास कति गयो त्यो निकाल्छौँ। त्यसपछि अर्को हामीहरूले इन्भेस्टमेन्टबाट cash flow from investing activities, investing activities भनेको के हो? मेरो बिजनेस छ, मैले जग्गा किनेँ फ्याक्ट्री बनाउनलाई, त्यो मैले के गरेँ जग्गामा लगानी गरेँ नि, हो भोलिको दिन मैले जग्गा बेचेँ त्यो जग्गा भनेपछि के भयो? Cash flow from investing activities भयो कि यो अपरेटिङ भएन, यो इन्भेस्टिङ भयो। त्यस्तै गरी मैले अर्को फाइनेन्सियल हेर्छु, cash flow from financial activities, त्यो भनेको के हो? मलाई बिजनेस चलाउनु छ, मलाई पैसा चाहिन्छ, अब मैले के गर्ने भए? लोन लिने भए, सेयर होल्डरहरूलाई बोलाउने भए मेरो कम्पनीमा लगानी गर भनेर, क्यापिटल रेज गर्ने भए, यिनीहरू सबै केमा पर्ने भयो? फाइनेन्सियल एक्टिभिटिजमा पर्ने भयो क्या। त्यही भएर हामीहरू क्यास फ्लो स्टेटमेन्ट बनाउने बेला तिनवटा क्याटेगोरीमा क्यासलाई छुट्याउँछौँ। हाम्रो काम त्यही नै हो, इक्जाममा आउने पनि त्यही नै हो। कुन कुन क्याटेगोरी? एउटा अपरेसनको क्याटेगोरी, अर्को इन्भेस्टमेन्टको क्याटेगोरी, अर्को फाइनेन्सियलको क्याटेगोरी।
Financial.
जस्तै land purchase, land sale, furniture purchase sale, building purchase sale, त्यसपछि अरू के छ?
Investment.
ल हामीले इन्भेस्टमेन्ट गऱ्यौँ अरू कुनै कम्पनीमा, हाम्रो क्यास गयो, यो कुराहरू सबै के भयो? Cash flow from investing activities भयो। फ्लो भनेको के हो भने त आउने जानेलाई फ्लो भन्छ क्या, होइन? क्यास कति आयो कति गयो। फाइनेन्सियल एक्टिभिटिज भन्नाले के भयो? हामीले क्यापिटल रेज गऱ्यौँ,
Loan.
हामीले डिभिडेन्ड दियौँ, त्यसपछि हामीले लोन रेज गऱ्यौँ ब्याङ्कदेखि, हामीले डिभेन्चर ऋणपत्रको रेज गऱ्यौँ, यिनीहरू सबै के भयो? फाइनेन्सियल भयो।
Financial.
अनि त्यसपछि आएर हाम्रो अपरेटिङ के भयो? Sales, purchase, wages, salary, insurance, tax.
Sales. Tax. Interest.
यसो हेर्दाखेरि अपरेसनल खर्चहरू हरेक वर्ष रिअकरिङ हुन्छ क्या, यसको खर्च हरेक वर्ष आउँछ कि खर्चहरू, तिनीहरू म्याक्सिमम् अपरेटिङ खर्च नै हुन्छ। अर्को तिमीलाई बुझ्नको लागि, इजी बनाउनको लागि, प्रफिट एन्ड लस एकाउन्टमा जति पनि खर्चहरू आउँछन् नि त्यो ओभरअल अपरेटिङ खर्च जस्तो देखाउनु पर्छ। बुझ्यौ कि बुझेनौ? सबै त नभन्दैन मैले, ओभरअल के हो? अपरेटिङ खर्चहरू हो क्या तिनीहरू, बुझेनौ? जस्तै प्रफिट एन्ड लस एकाउन्ट थाहा छ तिमीहरूलाई? हो, प्रफिट एन्ड लस एकाउन्टमा आउने खर्चहरू म्याक्सिमम् के हो? अपरेटिङ खर्चहरू हो। या आउने इन्कमहरू के हो? अपरेटिङ इन्कमहरू हो। अनि ब्यालेन्स सिटको असेट साइडमा भएको जति पनि छन् नि यो इन्भेस्टमेन्ट रिलेटेड छ यिनीहरू सबै। फिक्स्ड असेट्सहरू, इन्भेस्टमेन्टहरू के आउँछ ब्यालेन्स सिटको एसेट साइडमा? फिक्स्ड असेट्स इन्भेस्टमेन्ट आउँछ कि आउँदैन? हो, यो छ नि इन्भेस्टमेन्ट रिलेटेडको खर्चहरू हुन्छ। पर्चेज अफ ल्यान्ड के भयो? Cash flow from investment activities भयो। अब फेरि ब्यालेन्स सिटको यता लाइबिलिटी साइडमा हेर, सेयर क्यापिटल हुन्छ, रिजर्भ एन्ड सरप्लस हुन्छ, लङ टर्म लाइबिलिटिज हुन्छ। हो, यिनीहरूमा केही चेन्जेस आयो भने के भयो? फाइनेन्सियल एक्टिभिटिजबाट हाम्रो भन्नाले यो क्यास फ्लो फ्रम के भयो? फाइनेन्सियल एक्टिभिटिज भयो है। म तिमीलाई सर्टेन 10-12 वटा पोइन्ट लेखाइदिन्छु, तिमीहरू लेख कपीमा है। क्यास फ्लो फ्रम हाम्रो हुन्छ। सुरुमा क्यास फ्लोको बारेमा लेख। क्यास फ्लो स्टेटमेन्टको सुरुमा एक लाइन मात्र, धेरै पर्दैन। बोर्ड त खत्तम भएछ।
धेरै हुन्छ हैन, अरू बुकमा छ हेर्नु। मोटामोटी यति नै पोइन्ट हो हैन, अरू पोइन्टहरू पनि धेरै हुन्छ। म तिमीलाई एक दुईवटा पोइन्टहरू यहाँ एक्सप्लेन गरिदिन्छु। ल अब क्लास सुन त, एकचोटि हामीहरू अपरेटिङ, मैले यहाँ decrease in current asset, increase in current liability लेखेको छु होइन। त्यसै गरी इन्क्रिज इन करेन्ट एसेट र डिक्रिज इन करेन्ट लाइबिलिटी लेखेको छु। यो तिमीले लेख्यौ कि लेखेनौ? अलिक फास्ट लेखा त। कहिले काहीँ हुन्छ नि क्वेसनमा हामीलाई क्यास फ्लो निकाल्न आउँछ दुईवटा ब्यालेन्स सिटदेखि के। हामीलाई के दिने भयो क्वेसनले? दुईवटा ब्यालेन्स सिट, असेट्स र लाइबिलिटी हुन्छ कहाँ भन त? अभियसली ब्यालेन्स सिटमै हुन्छ है। एउटा इक्जाम्पल दिन्छु म तिमीहरूलाई होइन, यहाँ तिमीले लेखिसक्यौ नि होइन, सुन, यो सिम्पल के भयो? क्यास फ्लो स्टेटमेन्ट भनेको के हो? हाम्रो समराइज स्टेटमेन्ट हो। त्यहाँ हामीले के हेर्छौँ? क्यास आयो कहाँबाट, क्यास गयो कहाँबाट, होइन? बुझ्यौ? क्यास आयो कहाँबाट, क्यास गयो कहाँबाट, त्यो हेर्छौँ। त्यसपछि हामीहरूले आयो अपरेटिङबाट आयो कि त्यो क्यास, इन्भेस्टिङबाट आयो कि फाइनेन्सिङबाट आयो, हामीले लेखेर छुट्याउँछौँ क्या। यति काम हो। अपरेटिङ भनेको के हो? जुन नर्मल्ली मोटामोटी प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्टमा आउँछन् नि, तिनी कुराहरू नै आउँछ यहाँ, जुन रेगुलर बेसिसमा हुन्छ। इन्भेस्टिङमा के भयो? जुन हाम्रो असेट साइडको कुराहरू, ल्यान्ड पर्चेस यिनीहरू भयो। र फाइनेन्सिङमा के भयो? हाम्रो लाइबिलिटी साइडको कुराहरू क्या। अहिले यहाँ हामीले जुन अपरेटिङमा त नहेरौँ, सबै हेरौँ है। यो के भयो? ब्यालेन्स सिट भयो। इक्जाम्पल ब्यालेन्स सिट सबैलाई थाहा छ?
हजुर।
ब्यालेन्स सिटको सबसे राम्रो इक्जाम्पल के छ? दुवैतिर के हुन्छ? ब्यालेन्स हुन्छ क्या। यो 2080 को ब्यालेन्स सिट, 2081 को है, 2080 को 2081 को इक्जाम्पल हेर। यहाँ के हुन्छ? लाइबिलिटी हुन्छ। यहाँ के हुन्छ? असेट्स हुन्छ नि, ठिक छ है। कति सजिलो देख्दैन भन त। श्रीराम लङ्का चले पैदल, फादर is calling mother, सक्यो ब्यालेन्स सिट हो। यो के हो? सेयर क्यापिटल हो, रिजर्भ एन्ड सरप्लस, यो लोन हो। यसमा लेख्छु म ब्याङ्क लोन, मानौँ यो करेन्ट लाइबिलिटी, यसको भित्र म लेख्छु अकाउन्ट पेएबल, ब्याङ्क ओडी भनेको के हो? ब्याङ्क ओभरड्राफ्ट, पीबाट प्रोभिजन्स। मानौँ यहाँ 50,000 थियो, ब्याङ्क ओडी 1 लाख थियो, यो छ 2 लाख, यो छ 10 लाख, यो छ 20 लाख, यो भयो 25 अर्को वर्ष, यो 10 घट्यो 8मा, 2 भयो 4, 1 भयो 50, यो सेम टु सेम। यो के भयो? एफबाट के फिक्स एसेट्स हो कि होइन? कि मानव ल्यान्ड छ हामीसँग 20 लाखको इन्भेस्टमेन्ट छ, 8 लाखको करेन्ट असेट्सहरू, अकाउन्ट रिसिभेबल पऱ्यो त्यो करेन्ट एसेट्समा है। अकाउन्ट रिसिभेबल के भन त? करेन्ट एसेट्स हो, र स्टक यो पनि करेन्ट एसेट्स हो। टोटल गर त कति छ यो? 10 12 20 10 30 31 32 33 33 50 छ है। यो कति छ? 25 10 35 37 38 38 छ। हेर त टोटल गर त, म मिस्टेक होला कि फेरि, ठिक छ नि होइन? अकाउन्ट रिसिभेबल छ 5 लाख, स्टक छ 50,000, 20 8 8 20 25, ठिक छ नि होइन? हेर त टोटल। ल भयो यो 20बाट 22 लाख भयो, 8 लाखदेखि 9 लाख भयो, यो 2 लाख भयो, यो 22 33 33 5 5 लाख भयो, 22 31 22 32 23 38। मोटामोटी ब्यालेन्स सिट यही छ मानौँ है। हेर त एकचोटि बुझिरहेछ नि, यो बोल्डले त क्यापिटल भए पनि बुझिरहेको किन लेखेको कुरा होइन? सिम्पल सेयर क्यापिटल हो, यो लोनमा ब्याङ्क लोन हो, करेन्ट लाइबिलिटीमा अकाउन्ट पेएबल भनेको क्रेडिटर हो, र ब्याङ्क ओडी भनेको ओएलडी ओडी ओभरड्राफ्ट हो, यो पनि हाम्रो के करेन्ट लाइबिलिटी हो। र प्रोभिजन्स छ, फिक्स एसेट्समा ल्यान्ड छ, इन्भेस्टमेन्ट छ, करेन्ट एसेट्समा अकाउन्ट रिसिभेबल छ, स्टक छ के। बुझ्यो कि बुझेनौ? अब के बार्बिक्यू अब हेर यही क्वेसनमा यसैमा होइन, हामीहरूले क्यास कति आयो क्यास कति गयो पनि निकाल्न सक्छौँ कि, बुझ्यो कि बुझेनौ? अपरेटिङबाट निस्किन्न, अपरेटिङको लागि हामीले पिआर हेर्छौँ, अपरेटिङको लागि के हेर्ने भयौँ हामीहरूले? पिआर हेर्ने भयौँ कि। मेन भनेको इन्भेस्टमेन्ट फाइनेन्सिङको निकाल्न सक्छौँ, र अपरेटिङको हामीहरूको अकाउन्ट पेएबल के अपरेटिङ हो, अकाउन्ट रिसिभेबल के अपरेटिङ हो, अलिकति यहाँबाट नै आइडिया हुन्छ अपरेटिङको, तर फुल अपरेटिङ निकाल्न सकिँदैन। अब यसमा तिम्रो सिम्पल के हेर भन्दाखेरि के बुझ भन्दाखेरि हेर, फिक्स्ड असेट्समा एउटा ल्यान्ड ल्याऊ हो, ल्यान्ड हामीसँग पहिला कति 2080मा 20 लाखको थियो, 2081मा कतिको भयो?
22।
क्यास आयो कि क्यास गयो? हाम्रो मेन एम त क्यासै हो कि, यहाँ गयो नि, बुझ्यौ नि सबैले?
गयो।
किनकि पैसा दिएर त जग्गा बढ्यो त हाम्रो, क्यास गयो नि। अब सिम्पल असेट्स हो नि ल्यान्ड त, असेट्स बढ्दा के भइरहेको छ?
Cash outflow.
Cash outflow.
Cash गइरहेको छ, आउटफ्लो। अब असेट्स घट्दा के हुने भयो?
Cash inflow.
Inflow.
Assets बढ्दा क्यास आउटफ्लो थियो भनेपछि लाइबिलिटी बढ्दा के हुने भयो?
Inflow.
Inflow.
Cash inflow हुने भयो। असेट्स बढ्दा आउटफ्लो थियो भने चाहिँ लाइबिलिटी बढ्दा क्यास इन्फ्लो हुने भयो, अपोजिट हुन्छ क्या। अब लाइबिलिटी घट्दा के हुने भयो? Cash outflow. तिमीहरूले यति कुरा याद गर्नु पर्यो क्या। असेट्स बढेपछि क्यास आउटफ्लो मात्रै याद गर। त्यसपछि अब यस्तो क्वेसन आउँछ नि, तिम्रो सिधै यहाँ के भइरहेछ? असेट्स के भइरहेको छ? बढिरहेको छ। के हुने भयो? इन्भेस्टमेन्टको तर्फबाट के भयो? क्यास आउटफ्लो भयो। बुझ्यौ?
बुझ्यौ कि बुझेन? बढिरहेको छ भने के हुन्छ? आउटफ्लो। यहाँ पनि बढिरहेको छ, यो पनि के इन्भेस्टमेन्ट के क्याटेगोरी के, मैले क्याटेगोरी छुट्याइदिएको के। इन्भेस्टमेन्टको साइडबाट यहाँ पनि के भयो? क्यास आउटफ्लो भयो। अकाउन्ट रिसिभेबल घटिरहेको छ भने चाहिँ के भयो?
घटेको।
क्यास इन्फ्लो भयो।
Inflow.
केसमा आउँछ अकाउन्ट रिसिभेबल?
Operating.
अपरेटिङमा आयो, क्यास इन्फ्लो भयो है। स्टक के भइरहेको छ? बढिरहेको छ। स्टक भने चाहिँ क्लोजिङ स्टक, यो पनि अपरेटिङमा आयो।
Outflow.
यो के हुन्छ बढिरहेको बेला? Cash outflow.
Outflow. Inflow.
अब तिमीहरूले एकुन्टा हेडलाई क्यालकुलेटिङमा माइन्ड लाउनु पर्दैन कि, तिमीहरूले एउटा कुरा मात्र लगाऊ, सबैको क्यारेक्टरिस्टिक्स त एउटै त हो नि असेट्स भनेपछि त। अब यसमा पनि मिल्यो, हाम्रो पहिला 8 लाखको लगानी थियो, अब 9 लाखको लगानी भयो, मिन्स 1 लाख रुपियाँ हामीले दियौँ। यसमा पनि मिल्छ, हामीले कसैसँग लिनुपर्ने 5 लाख थियो, अब लिनुपर्ने 2 लाख छ, मिन्स 3 लाख हामीले पाइसक्यौँ, क्यास इन्फ्लो भयो। यसरी गर्दा के हुन्छ, तिमीहरूको टाइम बढी लाग्छ कि, बुझ्यौ कि बुझेनौ? टाइम बढी कन्ज्युम हुन्छ। तिमीले ठ्याक्कै जस्तै लाइबिलिटी केसमा हेर, लाइबिलिटी के भइरहेको छ?
बढ्छ।
बढिरहेको छ। बढिरहेको बेला के हुन्छ?
Inflow.
Inflow हुन्छ। यो इन्फ्लो भयो, कसको तर्फबाट? यो इन्भेस्टिङ एक्टिभिटिज। यो के हो? इन्भेस्टिङ। यहाँ घटिरहेको छ, यो के भयो?
Financial.
लाइबिलिटी घटिरहेको छ, हेर त आउटफ्लो भयो कि कुन हो?
Outflow.
Investment, Sorry finance, यो फाइनेन्सकोबाट फाइनेन्सियल एक्टिभिटिज हो नि त यो त।
Finance.
लोन लिने, लोन दिने, उ गर्ने होइन। म तिमीलाई राम्रोसँग पढाउँछु पछि इन्भेस्टिङ फाइनेन्सियल भने के। अहिले त हामीले सिम्पल तिमीलाई यति भन्नु खोजेको कि तिमीहरूसँग दुईवटा वर्षको ब्यालेन्स सिट छ, या क्वेसनले तिमीलाई दुईवटा फिगर दिएको छ भने तिमीले यसरी थाहा पाउने भनेको कि क्यास आयो कि गयो भनेर, सिम्पल यति मात्रै। बुझ्यौ कि बुझेन? हामीसँग पहिला सेयर क्यापिटल 20 लाखको थियो, अब 25 लाखको छ, मिन्स हामीले के गर्यौँ? कोहीसँग पैसा लियौँ त, कसैले लगानी गरे नि हाम्रो कम्पनीमा, हो कि होइन? त्यही भएर त बढ्यो त। यो लजिक लाएर तिमीहरू हरेक क्वेसन नगर भन्छु क्या म। इक्जाममा के हुन्छ, तिम्रो टाइम वेस्ट हुन्छ र दुईवटा ब्यालेन्स सिट आउन सक्छ इक्जाममा, किनकि अहिले तिमीहरू यो लेभलमा छौ, यहाँ चाहिँ आउन सक्छ। 12सम्म आउँथेन दुईवटा ब्यालेन्स सिट, यहाँ दिन सक्छ। तिम्रो ब्यालेन्स सिट देख्ने बित्तिकै नआत्तिनु क्या, के पनि सिम्पल हो क्या, केही पनि होइन, दुईवटा इयरको ब्यालेन्स सिट हो सिम्पल है। अनि हामीहरू कहाँ थियौँ? इन्भेस्टमेन्टमा थियौँ होइन, सरी अपरेटिङमा थियौँ। Cash flow from operating activities भनेको के हो अरे? सेल्स, पर्चेजहरू जति पनि हुन्छ। त्यसपछि आएर भन त एकुन्टा एकुन्टा तिमीहरू पनि भन न,
Tax.
Tax paid,
Interest. Interest paid.
interest on loan है। कुनै कुनै कुरा झुक्किने पनि हुन्छ, जस्तै लोन रेज भएपछि कहाँ गयो त्यो? हामीले जब लोन रेज गऱ्यौँ नि त्यो कहाँ, कुन कुन एक्टिभिटिजमा पैसा कहाँबाट आयो?
Financial.
Loan raise liability भने फाइनेन्सिङमा गयो, कहाँ गयो? Cash flow from financing activities. तर त्यसको ब्याज तिर्दा इन्भेस्टमेन्टमा गइरहेको छ, किन थाहा छ? त्यसको ब्याज तिर्दा अपरेसनमा गइरहेको छ, किन थाहा छ? त्यो लोनको जब पैसा हुन्छ नि, अब हामीले बिजनेसमा लगाइसक्यौँ कि त्यो आयो कसरी? आयो कसरी? त्यो आयो as a financing activities है। अब ब्याज जान्छ कसरी? एज अ अपरेटिङ एक्टिभिटिज के, किनकि त्यो पैसा त हामीले केसमा युज गरिरहेको छौँ? सेल्स गर्न, सायद पर्चेज गर्न, स्टक लिन युज गरेर आउँला है।
Operating.
हामीले म्याक्सिमम अपरेटिङमै त गर्छौँ, त्यो पनि नझुक्किनु के। जस्तै डिभिडेन्ड हामीले पायौँ भनेपछि हाम्रो के भयो? अपरेटिङमा राखिरहेको छ। डिभिडेन्ड हामीले दियौँ भनेपछि केमा गइरहेको छ? इन्भेस्टमेन्टमा गइरहेको छ क्या। एक सानो सानो पोइन्टहरू छ, क्लिक त्यो पछि तिमीहरू बुझिहाल्छ गर्दा गर्दा, क्वेसन गर्दा गर्दा होइन। अहिले अब भोलि तिमीहरू के गरेर भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको भोलि सबैलाई दुई दुईवटा तिनवटा मैले सोध्छु के के हो भन्नु भनेर। इन्फ्लो कहाँबाट हुन्छ, आउटफ्लो कहाँबाट हुन्छ है। त्यसको लागि के गर्नु पऱ्यो? तिमीहरूले प्रफिट एन्ड लस एकाउन्ट राम्रोसँग हेर्नु पऱ्यो, बुक हेर्ने है। ल, सी you tomorrow. र बाँकी स्टुडेन्टलाई भनिदिनु क्लास रेकर्ड भएको छ आजको है। यो क्यास फ्लो तिमीहरूको फुल रेकर्ड हुन्छ है।